नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
श्री स्वस्थानी व्रत पूजा विधि। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने पुरुष वा स्त्रीले पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नु। अघिल्लो दिन अर्थात् चतुर्दशीको दिन हात खुट्टाको नङ काटी पवित्र भएर एक छाप हविष्य भोजन गरी ब्रह्मचर्य पालन गरी खाट बिछौना त्यागी भुइँमा शयन गर्नु। अनि भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिन पूजा गर्ने स्थानमा बसेर आचमन गरी मनले आजदेखि म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु यो प्रतिज्ञा गर्नु र त्यस दिनदेखि सकेसम्म कसैसँग झगडा नगर्नु, दुर्वाच्य वचन नबोल्नु, सात्विक भाव हृदयमा राख्नु पर्दछ। प्रतिदिन बिहान उठेर नित्यकर्म गरिसकी जो सकेको पत्र, पुष्प, फल, जलले स्वस्थानी परमेश्वरीको पूजा गर्नु। मध्य भएपछि श्री महादेवको आफ्नो शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नु। यो क्रम एक महिनासम्म टुटाउनु हुँदैन, सधैँ एक नासित गर्दै रहनु पर्दछ। प्रत्येक दिन सूर्यास्त भएपछि सकेदेखि नखाई नसके हविष्य भोजन गरेर भए पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा भन्न लगाएर सुन्नु। आफ्ना इष्टमित्र र बन्धु बान्धवहरूलाई पनि कथा भन्न राख्नु वा सुन्न राख्नु। कथा आरम्भ गर्नुभन्दा पहिले र भनिसकेपछि धूप, दीप, नैवेद्य चढाई पुस्तकको पूजा गर्नु र श्रोतालाई जति सबैलाई प्रसाद दिई आफूले पनि खानु। यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाका लागि आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीमा स्थापना गर्नु र अक्षता, बेली पुष्प, यज्ञसूत्र, तिल, जौ, पान, सुपारी, रोटी, बत्ती तथा अरू पनि त्यस ऋतुमा पाइने फलफूल इत्यादि गर्ने र 108 का दरले चढाउनु पर्दछ। पूजा थाल्नुभन्दा पहिले दीप, कलश, गणेश र वरुण आदि सबै देवताको विधिपूर्वक पूजा गर्नुपर्दछ। प्रत्येक दिन कथा भन्दा कथा भन्ने र सुन्ने सबैले चन्दन, अक्षता, फूल हातमा लिएर हात जोड्नु र स्वस्थानी वाचन गर्ने व्यक्तिले यो स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्य स्तवै वेदे साङ्ग पदोक्रम पनिषदै गायन्ति यम समगाः। ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्च चन्दन चर्चितोज्ज्वलभू शुक्राम्बरा मल्लिका मालांकृत कुण्डला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगु लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरये। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शंकर प्रभृति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि।